चस्मा झिकेपछि रमिलाले किनारतिर हेरिन्। 2 हप्ता अघि मात्रै त हो, किनारमा सनबाथ लिने मान्छेहरू असरल्लै थिए। आज फाटोफुट्टो मात्रै छन्। जाडो बढ्न थालेको छ। समुद्र किनारतिर बरालिने मान्छेहरूको चाप घटेको यसैले होला। उनी फेसबुकतिर टहलिन थालिन्। चिनेका धेरैले माओवादी जनयुद्धको बेला खिचेको सैन्य पोसाकसहित बन्दुक बोकेका फोटाहरू फेसबुक र इन्स्टाग्राममा पोस्ट गरेका रहेछन्। सबैका उस्तै उस्तै लाग्ने धमिला धमिला फोटाहरू। युद्धको स्वरूप मात्रै फेरिएको, तर युद्ध जारी छ। समय बदलिसकेको छ। कुनै समयको बलशाही माओवादी जनयुद्ध नेताहरूले बाटो मोडे, गलत दिशातिर उन्मुख भए। यस्तै यस्तै क्याप्सनहरू रहेछन्। आज जनमुक्ति सेना दिवस रहेछ। समुद्री सतहदेखि 16 मिटरमाथि अरबी प्रायद्वीपको पूर्वी किनारा, पर्सियन खाडीको तट किनारमा अवस्थित घाप क्याफे। रमिला अक्सर यही क्याफेमा टहलिन आउँछिन्, कफी मगाउँछिन्, चुरोट सल्काउँछिन्। यो उनको लत होइन, एक प्रकारको आनन्द मात्रै हो। जम्मा जम्मै 2 सर्को पिउँछिन्, त्यसपछि कफी सेलाएर चिसो भइसकेको हुन्छ। एक हरब मात्रै तान्छिन्, त्यसपछि चुरोट एक्सरेमा आफै निप्छ। प्राय यस्तै हुन्छ। दुबई मल अर्थात् दुबईको व्यस्त सपिङ सेन्टर। हप्ताको 6 दिन आफ्नै नाम बिर्सने गरी यहाँ व्यस्त हुनुपर्छ। मिलिक मिलिकमा पोछा लाउनुपर्छ। ढाडलाई सिधा बनाउने भनेको पनि मिलिकमै हो। पोछा लाउँदा लाउँदै नै हो। एक दिनको छुट्टीमा रमाइलो गर्ने हो। यही समुद्री किनारमा दिनभरि बिताउने हो। यही क्याफेमा बसेर आनन्द लिने हो। अघिदेखि नै कफीको बाफ र चुरोटको धुवाँ आफ्नै पाराले उडिरहेकै छन्। तीभन्दा धेर त पूर्व स्मृतिहरू उडिरहेका छन्। आज नजिकैको समुद्रको किनारसित लहरिँदै छालहरू ओहोर दोहोर गरिरहेका छँदैछन्। घरि न घरि तिनले छल्काइरहेका छन् र कालो चस्माभित्रका आँखाहरूले पनि घरि न घरि बाँध फोडिरहेका छन्। रमिलाले आँखा पुछिन्। उनलाई झल्यासै गुगल ड्राइभको याद आयो। ड्राइभमा गोल्डन डेज नामको फोल्डर छ। गोल्डन डेजभित्र पुराना तस्बिरहरू छन्। क्रमशः खुल्दै आए। स्कुले युनिफर्ममा खिचिएको पहिलो सिङ्गल फोटो, एसएलसी दिने बेलामा मिल्ने साथीहरूसँग स्कुल नजिकैको फोटो स्टुडियोमा खिचाएको फोटो, क्याम्पस गएपछि बनेका साथीहरूसँग खिचेको फोटो, साई सेनाको कम्ब्याट सहित बन्दुक बोकेको दाजुको फोटो, माओवादी कम्ब्याट सहित मेसिन गन लिएर सेन्ट्री बसिरहेको आफ्नै फोटो, विभिन्न युद्ध मोर्चा जाँदै गर्दाको सामूहिक फोटो, युद्धमा घाइते र शहीद हुने साथीहरूको फोटो, युद्ध सकेर आधार इलाका फर्कँदै गर्दाको फोटो, आधार इलाकाहरूमा गर्ने गरेका विभिन्न कामहरूमा सहभागी हुँदाको फोटो, कम्ब्याट र बन्दुकमा हाँसिरहेका कमरेड शिखरको फोटो, शिखरले पठाएका केही थान चिठीहरूको फोटो। कफीको एक सर्को पिएपछि चुरोटको बाँकी ठुटोलाई एक्स्ट्रेमै किचिमिची पारेर रमिला बाहिरिन्। किनारसँग सोही सोही खेलिरहेका छालहरूलाई पैताला डुबाएर समुद्रको माथि झुन्डिरहे झैँ देखिने घामको रङ हेर्न मन लाग्यो। मान्छेहरूको अवस्थितिलाई छिचोल्दै उनी अलि पर किनारमा बसिन्। लगाएको फ्ल्याट चप्पल खोलेर एक छेउमा राखिन्। नलीहाँडसम्म डुब्ने गरी पानीमा खुट्टा राखिन्। किनारमा छाल ठोक्किँदा मात्रै नलीहाँडमा पानी आइपुग्थ्यो, नत्र पैताला मात्रै छुन्थ्यो। छाल र किनारा जस्तै रमिलाको मन पनि यादहरूको भङ्गालोमा डुब्दै उत्रदै गर्न थाल्यो। कमरेड रक्तिम अर्थात् रमिला माओवादी विद्रोहको सशस्त्र स्वरूप परिवर्तन नहुँदै संसदीय पार्टीहरूसँगको सहकार्यमा भएको आन्दोलन सम्पन्न भएपछि रमिला सुत्केरी भइन्। शान्ति सम्झौता अनुसार माओवादी लडाकुहरूले व्यवस्थापनका लागि शिविरमा जानुपर्ने भयो। बर्खायाम लागेको बेला थियो। रमिलाको घरमा वृद्धावस्थाका सासू ससुरा बाहेक कोही थिएनन्। उसमाथि आफै सुत्केरी। सासू ससुरा र भर्खरै जन्मिएको छोराप्रतिको दायित्व बोधले घर छाड्न दिएन। शिविरबाटै बसेर सङ्गठनको काम गर्ने पार्टीसँगको सल्लाह बमोजिम घरै बसिन्। 7 वर्ष अघि हो घर छोडेको। बुढेसकालको एउटै सहारा छोराको सट्टा आफूले बुहारी भएरै भए पनि वृद्धावस्थाका सासू ससुराको सक्दो स्याहार गरिन्। दुवै दमको रोगी। दुवैले 1 वर्षको अन्तरालमा देहत्याग गरे। रमिलासँग त्यतिबेला जीवनको एउटै उपलब्धि भन्नु 7 वर्षको छोरा मात्रै बाँकी थियो। 7 वर्षको अवधिमा देशको राजनीतिक जीवनमा थुप्रै परिवर्तनहरू आइसकेका थिए। रमिला भने एक कुशल लडाकु कमान्डर कमरेड रक्तिमबाट सामान्य गृहिणीमा परिवर्तन भइसकेकी थिइन्। पार्टीसँगको सम्पर्क केवल नाम मात्र थियो। माइतीतिर पहिलेदेखि सम्बन्ध राम्रो थिएन। रमिलाका दाजु शाही सेनामा कार्यरत थिए।
रमिला स्कुल पढ्दै गर्दा सरकारी सेवामा कार्यरतहरूको परिवारलाई लक्षित गरेर माओवादीले आफ्नो पार्टीमा भर्ती, अपहरण, चन्दा सङ्कलन आदिलाई तीव्र बनायो। रमिला माओवादी अपहरणमा परिन्। हप्ता दिन लामो प्रशिक्षण तथा माओवादीहरूसँगको उठबसले एक खाले प्रभाव बनायो। रमिला माओवादीहरूको राजनीतिक लक्ष्यप्रति आकर्षित भइन्। अपहरण मुक्त भएपछि लुकी लुकी माओवादी सम्बन्धी लेख र उपलब्ध भएसम्मका दस्तावेज अध्ययन गर्न थालिन्। एसएलसी सकेपछि क्याम्पस पढ्न सहर गइन्। क्याम्पस पढ्ने क्रममा थप दस्तावेजहरू पढ्न पाइन्। माओवादी समर्पित विद्यार्थीहरूको सम्पर्कमा पुगिन्। निकै कडा निगरानीका बीच पनि उनीहरू समय समयमा सूचना आदान प्रदान गर्दथे। 2 वर्षको क्याम्पस समय राम्रै बित्यो। डिप्लोमाको पहिलो वर्ष चल्दै गर्दा पनि उनीहरू डेरा गरी बस्ने इलाकालाई स्थानीय प्रशासनले रेड जोन घोषणा गर्यो। रमिला लगायत अन्य साथीहरूको नाममा वारेन्ट जारी भयो। उनीहरू रातारात डेरा छोडेर भूमिगत भए। सो इलाकाका स्थानीयलाई शाही सेनाले निर्ममतापूर्वक कुटपिट गर्दै सबै घरको कुना काप्चामा छापा मार्यो। हरेक घरका मानिसहरूलाई 15 दिनको दैनिक तारिक लगाइदियो। रमिला माओवादी सङ्गठनमा आबद्ध भएको कुरा घरका कसैलाई पनि थाहा थिएन। उनले आफ्नो ठेगाना बिना चिठी पठाइन्। आफू आफ्नै विवेकले सम्पूर्ण मजदुर, श्रमजीवी, सर्वहारा र गरिखाने वर्गको मुक्तिका लागि माओवादीमा सङ्गठित भएको कुरा लेखिन्। बाआमालाई पिर नगर्न अनुरोध गरिन्। भूमिगत भएको 6 महिना पुग्दै गर्दा शाही सेनामा कार्यरत दाजु माओवादीले थापेको एम्बुसमा परे। त्यही घटनापछि भाउजूले रमिलालाई दाजुको हत्यारा करार गरे। भूमिगत भएको 4 वर्षमा रक्तिम करिब 1 दर्जन लडाईँमा सहभागी भइन्। कुनै पनि ठाउँमा फौजी आक्रमण अघि प्रशस्तै तयारी गर्नुपर्थ्यो। 18 महिनामा आफ्नो जीवनको तेस्रो फौजी आक्रमणको तयारी गर्दै थिइन्। उनी प्लाटुन कमिसार भएकी थिइन्। कमरेड शिखर अर्थात् श्रवणसँग भेट भयो। श्रवण प्लाटुन कमान्डर थिए। सोही तयारीको सिलसिलामा अनेक तहका अभ्यासहरू गर्नु पर्यो। प्रशिक्षण, रिहर्सल, फिल्ड रेकी, नक्साङ्कन गर्नु पर्यो। आक्रमण सम्पन्न भएपछि आधार इलाका पुगेर कामको समीक्षा गर्ने, केही अध्ययन तथा प्रशिक्षण एवं थप कार्ययोजना बनाउने काम भइरहेको थियो। कहिले हो श्रवण र रमिलाको मनले एकअर्काको रेकी गरिसकेछ। रमिला र श्रवणले आफ्नो मनको कुरा व्यक्त गरे। छोटो भेटमा धित मर्ने कुरा गर्न त पाइएन नै, तर एक आपसमा प्रेम गर्ने कुरा मात्रै व्यक्त गर्दा पनि भर्खरै जितेर आएको युद्धले भन्दा बढी खुसी बनायो। युद्धको समय प्रेम गर्नेका लागि अनुकूलको आशा गर्नु बालुवाको बाँध लगाउनु जस्तै थियो। बेला बेलामा कार्यक्षेत्र परिवर्तन भइरहन्थ्यो। ससाना छिद्र पहिलाउँदै उनीहरूको प्रेमको कुरा अलिअलि रसाएर बाहिरिन थालिहाल्यो। यो कुरा माथिल्लो निकायमा पुग्यो भने सांस्कृतिक विचलनको नाममा जस्तोसुकै कारबाही हुन सक्ने भएकोले दुवैले औपचारिक श्रीमान श्रीमतीको नाता कायम गर्ने सहमति गरे। दुवैले सम्बन्धित कमिटीमा स्वीकृतिका लागि निवेदन लेखे। निकै लामो प्रक्रियापछि जनमुक्ति सेना नेपालको स्थापना दिवसको अवसरमा आयोजना हुने कार्यक्रममा कमरेड शिखर र कमरेड रक्तिमको विवाह हुने टुङ्गो लाग्यो। जनमुक्ति सेनाकै कम्ब्याट युनिफर्ममा उनीहरूको विवाह भयो। दुवैले विवाहमा एक अर्कालाई अबिर लगाइदिए, आफ्नो बन्दुक साटासाट गरे। माओवादी विद्रोहको उत्कर्ष समय फौजी कारबाहीका घटनाहरू राज्य र विद्रोही दुवै पक्षबाट उत्तिकै सशक्त हुँदै थिए। संसदीय दलहरू मिलेर शान्तिपूर्ण आन्दोलन गर्ने तयारीमा थिए। एकाएक सदरमुकाममा हमला गर्नुपर्ने आदेश आयो। मोर्चाबन्दी आक्रमण गर्ने तयारी सुरु भयो। सदरमुकाम बजार अलि तल थियो भने शाही सेनाको ब्यारेक अग्लो डाँडामा। त्यहाँबाट चारैतिरका दृश्यहरू राम्रै देख्न सकिन्थ्यो। सेना बाहेक अन्य सरकारी कार्यालयहरू बजारमै थिए। आक्रमण गर्नका लागि 3वटा आर्कको मोर्चाबन्दी तयार गरियो। आर्क ए र आर्क बीले शाही सेनाको ब्यारेकमा आक्रमण गर्ने र आर्क सीले बजारमा रहेको प्रहरी कार्यालयका साथै अन्य मुख्य प्रशासनिक कार्यालयहरूमा आक्रमण गर्ने योजना बन्यो। 2.5 महिनाको तयारीपछि एक साँझ सदरमुकाममा आक्रमण भयो। तयारी अनुसार शिखर आर्क ए का कमान्डर थिए र रक्तिम आर्क सीको कमान्डर थिए। रक्तिमको समूह र शिखरको समूहले निर्धारित समयमै तोकिएको दिशाबाट शाही सेनाको ब्यारेकमा हमला गर्यो, तर आर्क बीले तोकिएको समयमा आइपुगेन।
तत्काल अर्को योजना बनाउने समय थिएन। यता थुप्रै लडाकुहरू हताहत भइसकेका थिए भने बजारको हमलालाई निस्तेज पार्न समेत सेनाहरू झरेपछि उता पनि क्षति पुगिसकेको थियो। करिब 5 घण्टाको दोहोरो गोला बारुदको वर्षातपछि मात्रै आर्क बीले आफ्नो दिशामा पोजिसन लियो। शिखरको समूह फितलो भइसकेको थियो। कमान्डर कमरेड ढल्नुभयो। ठूलो कोलाहलका साथै धेरैको एउटै आवाजमा चित्कार फैलियो। भागाभाग मच्चिहाल्यो। शिखरको समूह पछि हट्न थालेपछि केही समय अघि मात्रै आइपुगेको अर्को समूहले पनि पुरै तागतका साथ लड्न सकेन। फलत सेनाको पेरिमिटरभन्दा पछाडि सर्दै जान थाल्यो। केही क्षणपछि नै नाइट भिजन हेलिकप्टरको आवाज नजिकियो। थुप्रै सहयोद्धाहरू गुमाउँदै रक्तिमको समूह पनि पछि हट्न बाध्य भयो। भोलिपल्ट बिहान युद्धभूमि बनेको सदरमुकाम बजार झ्यालबाट डराई डराई चिहाइरहेथ्यो। हतियारबद्ध सेनाहरू निरन्तर ओहोरदोहोर गरिरहेका थिए। ठाउँ ठाउँमा लासहरू विभिन्न पोजिसनमा भेटिने क्रम जारी थियो। सकेट बम, पाइप बम, गोलीका खोकाहरू यत्रतत्र भेटिन्थे। स्थानीयलाई केही समय घरभित्रै बस्ने उर्दी भयो। सेना र प्रहरीका लासहरू उठाएर सुरक्षित राखियो। माओवादीहरूका लासहरू एकै ठाउँमा भेला गरियो। सेनाको ब्यारेकभन्दा उत्तरतर्फको पेरिमिटर नजिकै सबैभन्दा धेरै लासहरू थिए। त्यहाँ लगाइएको 4 तहको डिफेन्स बारमध्ये 3 तहको बार कटिसकेको थियो। तेस्रो लहरको बार काटेर भित्र छिर्न लागिरहेको एउटा लास त्यही बारमा अड्किएको थियो। त्यही लास थियो कमरेड शिखरको। यदि यो बार काटिसकेर भित्र आउने बाटो बनेको भए हामी कोही बाँच्न सक्दिनथ्यौँ, सेनाहरूमध्येकै कसैले भन्थ्यो अरे। अर्को टोली आइपुग्ने अनुमान गरेपछि शिखरले आफै डिफेन्स वाल तोडेर भित्र जाने योजना बनाएका होलान्। आधार इलाकामा आफ्नो इन्टेलिजेन्सले यस्तो खबर ल्याएपछि रमिलाले यही अनुमान गरिन्। मृतक माओवादीहरू सबैको लासलाई एउटै खाल्डो खनेर नजिकैको जङ्गलमा पुरियो भन्ने हल्ला फैलियो। योजना विफल भयो। त्यही गल्तीकै कारण ठूलो क्षति भयो। योजना अनुसार समयमै पुग्न नसकेको समूहलाई एक्सन लिनुपर्ने रमिलाको धारणा थियो। बिहे भएको 2 वर्ष त बितेको थियो। सँगै बिताएको समय भने अत्यन्तै नगण्य। विवाह हुनासाथ केही दिनका लागि श्रवणले रमिलालाई लुकाएर घर पुर्याएका थिए। यही आक्रमणको योजना बनाउने क्रममा केही दिन सँगै भएका थिए। सुरक्षित आधार इलाकामा भएकोले अलिकति त्यसको फाइदा पनि उठाए। बम बारुद गोली क्रान्ति जस्ता मनस्थितिबाट थोरै पर पुगेर प्रेमका कुरा गरे, आत्मीय कुरा गरे, सामिप्य र समर्पणको कुरा गरे। आफ्नो भविष्यको कल्पनामा चिन्तित भए। भविष्य भने लडिरहेको क्रान्ति जस्तै अनिश्चित देखिएपछि केही निराश पनि भएकै थिए। तर जे जति समय सँगै बिताए त्यति समय नै उनीहरूले लडेको क्रान्तिभन्दा कैयौँ गुणा शक्तिशाली महसुस गरे। उनीहरू आफ्नो कार्यक्षेत्रमा खटिने भए। एकैचोटि विजयोत्सवमा भेट्ने बाचा गर्दै छुटेका थिए। रमिलाको महिनावारी रोकियो। यो कुराले रमिला आत्तिइन्। एक्लै निर्णय गर्नु ठिक लागेन। यही हमलापछिको भेटमा गर्भ राख्ने या नराख्ने विषयमा श्रवणसँग सल्लाह गर्ने सोचिन्। आक्रमण विफल भएको विषयलाई माथिल्लो कमिटीमा उठाउने कोसिस गर्दै थिइन्। ठिक त्यति बेला संसदीय पार्टीहरूले गरिरहेको शान्तिपूर्ण आन्दोलनको योजनामा माओवादीले समेत सहयोग गर्नुपर्ने र माहौल निर्माणमा लाग्नुपर्ने निर्देशन आयो। यो हमलाको बारेमा छलफल गर्ने चासो कसैले गरेनन्। विभिन्न तह र स्थानमा आन्दोलनका गोप्य तयारीहरू हुन थाले। फागुन चैतको बाफिलो मौसम सुरु हुँदै गर्दा तत्कालीन राज्य सत्ता विरुद्धको राजनीति आन्दोलनको पारो क्रमशः बढ्न थाल्यो। विभिन्न सहर, सदरमुकाम, राजधानी लगायतका ठाउँहरूमा नागरिकहरू स्वस्फूर्त निस्किन थाले। दैनिक हजारौँ हुँदै लाखौँको सङ्ख्यामा प्रदर्शन उत्रिन थाले। राज्यको तर्फबाट दैनिक गोली चल्यो, दमन भयो। ती सबैलाई प्रतिकार गर्दै नागरिकहरू पुरै देश ठप्प पारेर सडकमा ओर्लिए। आन्दोलन एउटा बिन्दुमा पुगेर सम्झौतासहित रोकियो। सयौँ वर्ष पुरानो राजतन्त्रको अन्त्य भयो। रमिलाहरूले लडिरहेको दशक लामो सशस्त्र युद्धको पनि शान्तिपूर्ण अवतरण भयो। फुक्काफाल वातावरण भयो। लामो समयको भूमिगत जीवनशैलीपछि रमिलाले नयाँ परिवेश महसुस गरिन्। उनी श्रीमानको घर गइन्। 7 महिनाकी गर्भवती थिइन्। श्रवणको शहादतपछि मायाको चिनोका रूपमा बच्चालाई जन्माउने निर्णय गरेकी थिइन्।
वृद्धावस्थाका सासू ससुराको एकल सहाराका रूपमा घर पुगेकी थिइन्। त्यसमाथि आफै गर्भवती। पार्टीसँगको सम्पर्क खासै हुन सकेन। पार्टीका एकाइ र सङ्गठनहरू एक्कासी तरल अवस्थामा आए। माओवादीप्रतिको जनलहर उर्लिएर आयो। त्यो लहरलाई व्यवस्थापन गर्न पार्टीलाई हम्मे हम्मे थियो। को कार्यकर्ता कता के गर्दैछ भन्ने कुराको खोजीनीति गर्ने फुर्सद कसैलाई थिएन। घरधन्दा र आफ्नै स्वास्थ्यको विषयमा रमिला व्यस्त भइन्। केही समयपछि छोरो जन्मियो। निकै समय बितेपछि पार्टीका केही मान्छेहरू बधाई दिन रमिलाको घर आए। आफ्नै व्यक्तिगत र पारिवारिक जिन्दगीमा अल्मलिरहँदा पार्टीले उनलाई लगभग बिर्सियो नै। उनी आफ्नै हिसाबले बाँच्न थालिन्। कहिलेकाहीँ युद्धमा बिताएका क्षणहरू सम्झेर रातभर जागिरहन्थिन्। कहिले चाहिँ सपनाबाटै ऐठन परेर उकुस मुकुस हुन्थिन्। दमले थलिएका सासू ससुरा अनि भर्खरै हुर्किँदै गरेको छोरो, यी सबैको मझधारमा उभिएकी थिइन्। कहिलेकाहीँ रातभर आँखाबाट बगिरहन्थिन्। क्याम्पस पढ्दाका दिनहरूमा कस्ता उडनतस्तरी सपना थिए। बेला बेला धुमिलो सम्झनामा देख्न खोज्थिन्, तर वर्तमानको बादलले डम्म ढाकिदिन्थ्यो। माइतमा भाउजूले कहिल्यै राम्रो ठानिनन्। छोरो 5 वर्षको हुँदा ससुरा र 6 वर्षको हुँदा सासू बितिन्। अघिल्तिर अब छोरोको सिङ्गो भविष्य तारेभिर बनेर उभिएको थियो। जागिरको लागि कोसिस नगरेको होइनन्, तर जागिरहरू उनका लागि कहिल्यै भएनन्। 7 वर्षे छोरो बहिनीलाई जिम्मा लगाइराखेर दुबई लागिन्। श्रवणकै साथीले महिलाको लागि राम्रो काममा माग आएको कुरा गरेपछि आँट गरेकी थिइन्। हेर, यतिखेर मसँग विश्वास गर्नु बाहेक अर्को विकल्प छैन। यदि राम्रो भयो भने ठिकै छ, भएन वा म फर्किनै नसक्ने भएछु भने मेरो छोरोको भविष्य तेरो जिम्मामा छ, रमिलाले बहिनीलाई भनेकी थिइन्। मान्छेका आवाजहरू समुद्र किनारबाट बिस्तारै पटाक्षेप हुँदै थिए। रमिलाले झोलाबाट मोबाइल निकालिन्। बालुवा र समुद्रको सिमानामा उभिएर आधा समुद्र आधा बालुवा पृष्ठभूमि देखिने गरी केही सेल्फी खिचिन्। फेसबुकमा अपलोड गरिन्। न्युज फिड स्क्रोल गर्दै जाँदा सदरमुकाम हमलामा शहीद भएकाहरूको नाममा निर्मित शहीद पार्कको फोटो सेयर भएको देखिन्। कमरेड शिखर सहितको लहरै राखिएका मूर्तिहरूमा सयपत्री फुलको माला चढाइएको, मूर्तिहरूका अघिल्तिर मुठी उठाएर सम्मान गरिरहेका कमरेड नवीन। उनी एक प्रभावशाली मन्त्रीका निजी सचिव। उनी नवीनले फोटो अपलोड गरेका थिए। कमरेड नवीन सदरमुकाम आक्रमण गर्दा आर्क बीका कमान्डर थिए। उनको समूह समयमै पोजिसनमा आइ नपुग्दा नै श्रवणले मारिनु पर्यो। उनी नवीनले सो आक्रमणको सूचना शाही सेनासम्म पुर्याएको कुरा पनि अलि पछि रमिलाले सुनेकी थिइन्। प्रोफाइलमा मन्त्रीसँग कुम जोडेर खिचिएको फोटो राखेका कमरेड नवीनले मूर्तिवाला फोटोको क्याप्सनमा लेखेका थिए, वीर शहीदहरूको सपना साकार पार्न निरन्तर लागिरहनेछौँ, लाल सलाम। रमिलाले तस्बिरको मुनि बुढी औँला देखाएर लाइक देखिएको ठाउँमा केही बेर थिचिन्। 7वटा इमोजीहरू लहरै थिए। उनले सातौं अर्थात् अन्तिमको इमोजीलाई थिचिदिइन्।